मेरो चाहिँ यहाँनिर बिहान बिहानै सब्जी पाक्दैछ है, रोटीसँग खानुको लागि। आज चाहिँ स्कुल सुरु फेरि नानीहरूको, आजदेखि छोराको इक्जाम छ है, त्यही भएर म चाहिँ आलु भुटिदिँदैछु है। त्यहाँदेखिको रोटी चाहिँ पकाइसकेँ। यहाँ चाहिँ पाक्दैछ चिया, आलुको सब्जी, चिया है, रोटी। यहाँ चाहिँ पाकिसकेको छ बिहानको खाजा है, ब्रेकफास्ट। आलु पाकिहालोस्। पनि बिहान बिहानै उठेर कोही चिया माग्दैछ, कोही के माग्दैछ। खै गुड मर्निङ भन त भाइ, सानो भन न छिटो, 1 2 3 लु भन्छ त मेरो छोराले। त्यही सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है, मर्निङको अहिले चाहिँ 6:30 भइसकेको छ। र म चाहिँ नानीहरूलाई ब्रेकफास्टहरू बनाइसकेर है बसिराखेको छु पानी पिउँदै है। र तपाईँहरू पनि एकदम सन्चो सुबिस्तै हुनुहुन्छ होला है, हामी पनि एकदम सन्चो सुबिस्ता नै छौँ। र आजको वेदर चाहिँ एकदम ब्युटिफुल भइरहेको छ है, यस्तो वेदर भइरहेको छ है। र आज चाहिँ हाम्रो चाहिँ अदुवाहरू रोप्ने जग्गाहरू बनाउनु छ है। र हेर्दैछु आज दिनभरिको भ्लगिङमा के के हुनेछ, हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। खाँदै लुगा लाउँदै, आलुको सब्जी दलेछ लुगामा। अघि खाइसकेर लाउनु पर्दैन। घाम लाग्यो त बिहानै घाम लाग्यो, बारीमा कसरी काम गर्नु। अब यो फुच्चेलाई स्कुल पठाएर मात्रै बारीमा जानुपर्छ बिहान बिहानै। 8:30मा त भाइलाई रेडी बनाएर स्कुल पठाएर घरहरू सनक्क पारिराखेर जानु पर्यो। बिहान बिहानै घाम लाग्छ।
फुच्चे हो म।
को तिमी कहाँको ठुलो मान्छे हो, फुच्चे हो नि तिमी। युकेजी पढ्ने मान्छे फुच्चे होइन नि त। कति मजाको देखिरहेको छ। म चाहिँ नानी स्कुल लिएर जाँदैछु। मेरो छोरालाई चाहिँ आज बेस्ट अफ लक छ है, स्कुल जाँदैछ आजदेखि भाइको इक्जाम। साथीहरू चाहिँ माथि पुगिसकेको छ। आजको वेदर यति मजाको भइरहेछ, बिहान बिहानै घाम लागिराखेको छ।
म गुड मर्निङ चाहिँ भन्दिनँ।
ल गुड मर्निङ भन्छ अरे मेरो छोराले। गुड मर्निङ छोरा, खै भनिदेऊ न अन्त, छिटो न छिटो भन, नट्टी बोय त्यस्तो हुन्छ।
गुड मर्निङ।
यहाँनिर गेस्टको गाडी त्योहरू यहाँ पुगेछ भाइको। सबैजनाको आज इक्जाम सुरु भयो है, सबै याद छ? सिद्धु नाइराको याद छ सबै? पिटर पिटर याद छ? टाकटुक नपढी लेख्ने?
And answer.
This that सबै आउँछ है।
My father's name हरू मदर।
राम्रो गर्नु ल, म मिठाई किनिदिन्छु पास भयो भने सबैलाई। ल ल सिद्धु,
थ्रीको टेबल।
3 को 4, 2 र 3 हो।
टू र थ्रीको।
आज टेबल र उयो है इङ्ग्लिस। म पास भयो भने मिठाई किनिदिन्छु सबैजनालाई ल।
टेबल इङ्ग्लिस।
म त पुच्का पो खुवाउँछु त फेरि है नाइरा। रिक्जेन गुड मर्निङ, यता फर्केर हौ। रनिङ गर। ल माथि पुग्यो केटाकेटी चाहिँ। पेन्सिल किनिदिनु छ नानीहरूलाई। कस्तो मजाको देखिरहेछ घाम, आकाशमा बादल अलिअलि छ है, यता त एउटा पनि छैन। यहाँ पनि गेस्ट फुल रहेछ। मैले चाहिँ यहाँनिर आँगनहरू एकदम धुलो भइरहेको थियो नि त, फुलहरू पनि चटक्क यता मिलाएर एक साइड गरेर है सबै सफा गरेको। भित्र चाहिँ आज क्युरिङ नगर्नु अरे, यो पसिना सुकेपछि मात्रै क्युरिङ गर्दा राम्रो हुन्छ भन्दै थियो। आफै पसिना निस्केको छ यस्तो है। अन्त आज चाहिँ पानी नहाल्ने, सबै खोलिदिइराखेको छु। आज सुक्छ होला है। आँगन चाहिँ धुलो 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 भएर नि, सिमेन्टको धुलोले गर्दाखेरि चाहिँ मैला भइरहेको थियो, पखाल पुखाल पारेँ। अब चाहिँ भित्र सफा गर्छु है। नानीहरूले झ्यालल्याल् बनाइराखेको छ घरहरू, कस्तो मैला भइरहेछ। अब चाहिँ सनक्क सफा गर्छु, यता पनि यता पनि है, चटक्क पार्छु। ए भाउजूले च्याउ ल्याइदिनु भएछ है। यो च्याउ चाहिँ को कोले खानु भएको छ हेर्नुहोस् ल, म खनाएर देखाउँछु। यो च्याउ चाहिँ यता गाउँमै पाउँछ है। ल हेर्नुहोस्, यसको नाम चाहिँ के होला? यो च्याउ चाहिँ को कोले खानु भएको छ तपाईँहरूले? यसलाई चाहिँ भनिन्छ गोबरे च्याउ है। यति मिठो सेन्ट हुन्छ यसको चाहिँ, मलाई चाहिँ सेन्टै मनपर्छ है। भाउजूको चाहिँ त्यो बारीमा पलाएको रहेछ, यत्रो यत्रो है दिनुभएको छ। अहिले भरे चाहिँ यो सब्जी बनाउँछु आज चाहिँ। अब भने घरहरू पनि सनक्क पारिसकेँ मैले चाहिँ, र यता किचन पनि है सनकसिनिक पारेर खाना चाहिँ टेकाइराखेको छु। अब चाहिँ च्याउ केलाउँछु है, च्याउ केलाएर बनाउनु पर्यो। च्याउ चाहिँ एक थाल छ है, मजाले अब केलाउँछु यसलाई है, त्यहाँदेखि चाहिँ बनाउनु पर्यो। कस्तो मिठो हुन्छ नि त यो च्याउ, र मजाले जिरा लसुन पिसेर हाल्नुपर्छ, एकदम दामी हुन्छ आजको रेसिपी। ल अब चाहिँ यो चाहिँ एकदम बारीमा पलाएको च्याउ है, दामी हुन्छ। म त स्मेलै मनपर्छ, केलाउँदैछु म चाहिँ। यस्तो चाहिँ नहाल्नु ल, हुर्केको रहेछ यो चाहिँ।
यस्तो?
होइन, ठुलो।
ठुलो।
तातो पानीमा सट्ट क्या दामी चाहिँ। बाबाले त किराको।
मिठो लाग्छ मलाई च्याउ।
च्याउको किरा खाँदा केही पनि हुँदैन। कस्तो इक्जाम कस्तो गर्यो भनेर त हेर्नुपर्छ हौ आमा उनीहरू।
यस्तोहरू।
जानेको आयो?
यस्तोहरू।
यस, जानेको आयो कि नजानेको आयो?
जानेको।
के के आयो भन त?
ए, पिटर पिटर आयो।
पोइम आयो?
पोइम आयो।
अब चाहिँ खाना पनि पाक्यो है। यहाँ चाहिँ च्याउ भिजाइराखेको छु हल्का तातो पानीमा। अब चाहिँ यसलाई बनाउनुको लागि चाहिँ यहाँनिर प्याज टमाटर मसला पनि पिसिराखेको छु है। यहाँ चाहिँ तेल खारिँदैछ। यो चाहिँ पकाउनु पर्यो बटाबटी, खाएर फेरि बारीमा जानुपर्छ आज चाहिँ है। आज चाहिँ अदुवाबारी बनाउनु पर्छ, जोतिराखेको छ। अब चाहिँ सब्जी रेडी भइसक्यो है। हल्का
BAT बाट के आउँछ?
ग्रेभी बनाएँ मैले चाहिँ। यो चाहिँ मिसिनको आवाज आइरहेछ है, तर काकाहरूले दाउरा काट्नु हुँदैछ नि त बारीमा, त्यही भएर अलिकति मिसिनले। अब चाहिँ यहाँ चाहिँ फेरि म अन्डाको झोल बनाउनु आँटेको है। आजको रस चाहिँ अब यही अन्डाको रस बनाउँछु। सब्जी चाहिँ ग्रेभी मात्रै बनाएँ। यो चाहिँ अब पाक्यो है।
यहाँ चाहिँ दुईवटा अन्डा निकालिरहेको छु बस्तीको है। अब चाहिँ यहाँनिर रस बनाउन आँटेको, प्याज काटिरहेको छु, टमाटर चाहिँ सकिएछ, अब प्याज मात्रै हालेर बनाउनु पर्यो। आज चाहिँ दालमा पकाएको अन्डाको रस है, च्याउको सब्जी, आलुदम पनि छ। कोही कोही बेला त यस्तो पनि खानु पर्यो है। अब चाहिँ उम्ल्यो, सबै रेडी भयो है। यहाँ आलुदम पनि छ एक पेला, सब्जी खाना अब चाहिँ रेडी भयो। हामी चाहिँ अब खाना खाने। अब चाहिँ हामी खाना खाने आज चारजना, छोरी चाहिँ स्कुल। खाना खाएर भोटाबारी बारीमा जाने हामी चाहिँ।
म त खान छु।
के चाहिँ खाने तिमी? अन्डाको रस। खाना सजियो टेबलमा, अब चाहिँ खाने मान्छेहरू है।
आलुको झोल झोल झोल, आलुको झोल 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 झोल।
त्यो अन्डाको झोल त राम्रो हो, नबजाउ न त्यो।
म आलुको झोल छ।
यहाँ छ त, यहाँ आलु झोल पनि, त्यो अन्डाको झोल।
आलुको झोल झोल झोल, आलुको झोल ए
बाबा त च्याउ आलुको रस
आलुको रस अनि च्याउ चाहिँ मलाई पऱ्यो, म खोज्नु जान्छु जङ्गल।
चौकी छैन रहेछ त बस्नु। ला बहिनीको सर्ट टी सर्ट झऱ्यो। बाबाले डाक्ला नहाल भनेर मैले डाक्ला एउटा पनि हालिनँ।
मलाई एउटा क्यानाडाबाट एउटा मान्छेले तपाईँको ल्याङ्ग्वेज बुझ्दिनँ र पनि दामी लाग्छ तपाईँको भ्लग, हिन्दी चाहिँ दिदी बुझ्छु, हिन्दीबाट
के चम्ची?
आलुको झोल ए
एउटा भ्लग बनाउनु भनेर कमेन्ट गरिरहेको छ।
यहाँ उयो चम्ची छ तल।
तपाईँको भ्लग ल्याङ्ग्वेजमा
एउटा छैन।
के गर्छ?
आलुको झोल
बाक्लो गरेको छु मैले, पत्ला
झोल झोल झोल।
ए ल दिनु नि, बाक्लो छ दामी,
च्याउ त च्याउ हो नि,
कस्तो दामी
च्याउ त च्याउ हो नि।
दाउरा काट्ने।
कहाँ पलाउँदो, हाम्रो त पलाउँछ नि त।
कस्तो मिठो है,
पहिला पलाउँथ्यो नि बाबा अदुवाबारीमा है। आम्मामा जो पलाउँथ्यो सबैको अदुवा हुन्थ्यो है। अब अहिले जस्तो भिडियो बनाउनु हो भने त त्यति बेला त
मिठो भएछ च्याउ।
दामी
बाबाले त मन पर्दैन मलाई। भाइ कप देऊ त्यो बाबालाई,
मिठो भएको।
कस्तो मिठो भएछ।
यसमा म खान्छु, बाबा खानु,
च्याउ त मेरो फेभरेट हो। अब एकदिनमा कालिम्पोङ पाउँछ,
यसमा आमा खानुहुन्छ होला।
आनन्द काकाले त खाइसक्नु भयो हिजो। हिजोको भान्सा उज्यालो छ आजको भनेर मलाई भेट्यो रहेछ नि वाट्सएपमा।
कालिम्पोङ पाउँछ सुरु।
बाबा केस काट्नु जानु नि हौ, गरम पनि नहुँदो रहेछ बाबालाई त। कहिलेदेखि केस काट्नु भनेको, मेहेन्दी लगाइदिन्छु केस काट्यो भने चटक्कै कालो मेहेन्दी।
केस काट्नु जानु अल्छी लाग्दो रहेछ बाबालाई चाहिँ। हाम्रो भाइ ठिक छ नि हौ है, मासु पनि खाँदैन, च्याउ पनि खाँदैन।
आलु खाएको भाइ।
राखेको। कस्तो मिठो भाइ, चिची जस्तै। एउटा खान्छौ?
यस्तो चाहिँ म खान्छु। खान्छु, दिन्न। छ माथि। दिन्न। अलिक दिन्न।
दामी है भाइ। एउटा कमेन्ट्सले गरे, एउटा कमेन्ट छोड्दै थियो। हेरिदिनु भएको। बाबालाई मन परेन क्या च्याउ? मन परेन?
कसलाई?
बाबालाई। भाइ मन नपर्ने त ऊ है नानी।
मलाई पुरिहाल्छ। अन्डा।
मामा हालिदिउँ बाबा?
यी अन्डा, यी अन्डा।
खाउ न चम्चीले उगाएर।
अन्डा खाने भएदेखि त भन्नै पर्ने थिएन नि मलाई। पुरा खाइदिएँ।
अन्डा खान चाहिँ हुँदैन अन्त।
हुँदैन मलाई।
अब चाहिँ खानासाना खाएर है गाईलाई गोरुलाई दाना पानी पनि मैले चाहिँ दिइसकेँ। यस्तो डरलाग्दो पानी खान्छ कि गाईहरूले अहिले, यस्तो घाम लागिरहेछ अन्त आमामामा, बाहिर निस्किनु नसक्ने घाम लागिरहेछ। के गर्नु अब, अदुवाबारी बनाउनु जानु छ है। बिहानदेखिको घाम लागेको, घाम लाग्दा पनि जस छैन, पानी पर्दा पनि जस छैन। अब चाहिँ म चाहिँ हिँड्नु लागेको, बाबालाई घर ड्युटी। ल बाबा केस काट्नु जानु नि भयो भने। मकैहरूलाई पनि राम्रो भयो अब चाहिँ घाम लागेर यस्तो पटेर भइरहेछ मकै चाहिँ। अब चाहिँ च्याउ पलाउने सिजन हो, च्याउ पाउँछ अब त कालुङ्गे च्याउ। यत्रो यत्रो मकै भइसक्यो नि त। नानीहरू चाहिँ अघि गएको छ नि त तल गाडीमा। यहाँ चाहिँ मम्मीले एक दुई झ्याङ टमाटर पठाइदिनु भएको थियो, त्यो चाहिँ सरेर यतिको भएको छ। अरू चाहिँ टमाटर योपालि हुँदैन रहेछ। ओफ मारे मार्यो गरमले। भाइ अघि आयो, भोलि के छ तिम्रो? नपढेर घाँस काट्नु आएको अरे। अम्लिसो अम्लिसो फाँड्दैछ मेरो छोराले चाहिँ। ल जाउ जाउ जाउ, हिँड तल बारी खन्नुपर्छ अब। आमा बाबा बारी खन्छ। ऊ तिनीहरू काट न तलको। घाँस काटेको अरे छोराले। बाबु छोरा चाहिँ माथि आउँदैछ। हाम्रो खन्ने मेलो चाहिँ यो हो, यहाँ चाहिँ अदुवा रोप्ने नि त। हामीले चाहिँ बारी खन्ने काम पनि सक्यौँ, घाम पनि आजलाई चाहिँ यति नै है। एक गरा चाहिँ खन्यौँ, ऊ माथि पुगिसकेको छ ऊ भिडियो बनाउँदै मलाई छोडेर है गएको। अब चाहिँ घरको काम पनि गर्नुपर्छ। क्यामेराम्यान चाहिँ ऊ माथि पुगिसकेको छ मलाई छोड्दै।
काँटा पनि बोकेर चिया पनि खाएर सबै मैले बोकिदिनुपर्छ नि त। अबदेखि चाहिँ बारीमा चिया ल्याउँदिनँ म, तपाईँलाई चाहिँ म चिया दिँदिनँ। काम सकेर चाहिँ मेरो टोपी झऱ्यो, मलाई सबै बोकाउँदो रहेछ कि। अब गएर चाहिँ नुहाइधुवाइ गर्छु म चाहिँ। कहिले खनिसक्नु, बारी कम्ती छ नि त है।
ए होसियार।
अघि आएको स्कुलबाट
हजुर।
बहिनी आएर पनि चिया बनाएर एक टुम्लेट खाँदैछ हाम्रो बहिनीले। ल खाजा खाइस्? के खाइस्? होइन स्कुलमा रोटी र आलु सब्जी त्यही खाइस्? कस्तो मजाले बेलुकाको हावा चलिरहेछ है। म चाहिँ यहाँनिर छोरीले चिया पकाइदिएछ, तातो चिया पिउँदैछु। घाम पनि पारी पुग्यो अब चाहिँ।